के तपाईँ कुनै व्यक्तिलाई, वस्तुलाई वा स्थितिलाई अत्याधिक माया गरेर दुखी हुनुहुन्छ? के तपाईँले कहिल्यै सोच्नु भएको छ कि धेरै आसक्ति नै पीडाको कारण हो? यदि हो भने यो कथा सुनेपछि तपाईँले बुझ्नुहुनेछ कि कसरी आसक्तिबाट मुक्त भई वास्तविक स्वतन्त्रता र शान्ति पाउन सकिन्छ। कथा सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले यस्ता प्रेरणादायी कथाहरू मनपर्छ भने कृपया The Steps of Hope YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको समर्थनले हामीलाई अझ प्रेरणादायी सामग्री ल्याउने मद्दत गर्नेछ। अब कथा सुरु गरौँ। एक दिन भगवान बुद्ध आफ्ना शिष्यहरूसँग ध्यान गरिरहेका थिए। त्यही बेला एकजना धनी व्यापारी बुद्ध कहाँ आयो। उसको अनुहारमा गहिरो चिन्ता देखिन्थ्यो। उसले बुद्धलाई विनम्रतापूर्वक प्रणाम गर्दै भन्यो, हे भगवान, मसँग धन सम्पत्ति परिवार सबै छ, तर मेरो मन सधैँ अशान्त छ। मलाई सधैँ डर लाग्छ कि मेरो धन हराउनेछ, मेरा प्रियजनहरू टाढा जानेछन्। म कसरी यो डरबाट मुक्त हुन सक्छु? बुद्ध मुस्कुराउनु भयो र एकजना शिष्यलाई एउटा सानो गिलास पानी ल्याउन भन्नुभयो। जब शिष्यले पानी ल्यायो, बुद्धले व्यापारीलाई सोध्नुभयो, यदि म यो गिलासलाई कसरी रमाउनु पर्छ, समाउनु पर्छ भनी सोधे भने तिमी के उत्तर दिन्छौ? व्यापारीले भन्यो, सजिलै समाउनुहोस्, अति कस्नु भएन, नत्र गिलास फुट्न सक्छ। बुद्धले मुस्कुराउँदै भने, ठिक यही कुरा जीवनका सबै चिजहरूका लागि पनि लागू हुन्छ। जब तिमी कुनै वस्तु, व्यक्ति वा स्थितिलाई अत्याधिक माया गर्छौ, त्यसको नतिजा दुःख हुन्छ। यदि गिलासलाई अत्याधिक कसेर समात्यौ भने त्यो हातबाट चिप्लिन पनि सक्छ। त्यसैले जीवनका चिजहरूप्रति प्रेम राख, तर तिनीहरूमा बाँधिनु हुँदैन। व्यापारी गहिरो सोचमा पर्यो। बुद्धले फेरि भन्नुभयो, तिमीलाई थाहा छ नदी किन बग्छ? व्यापारीले भन्यो, किनभने त्यसले आफ्नो बाटो छोड्दैन र निरन्तर बगिरहन्छ। बुद्धले भन्यो, ठिक छ। यदि नदीले कुनै ठाउँमा रोकिएर भन्यो, म यहीँ रहन्छु, म बग्दिनँ भने के हुन्छ? व्यापारीले भन्यो, त्यसरी रोकिएमा नदी गनाउन थाल्छ, जीवन शक्ति हराउँछ। बुद्धले मुस्कुराउँदै भने, त्यसैले जीवन पनि निरन्तर बग्नुपर्छ। यदि तिमी कुनै चिजमा अत्याधिक बाँधियौ भने तिम्रो मन थिचिन थाल्छ, तिमी पीडित बन्छौ। यदि तिमी जीवनलाई नदी झैँ बग्न दिन सक्छौ भने तिमी स्वतन्त्र बन्न सक्छौ। व्यापारीले एकछिन गहिरो सोच गर्यो र भन्यो, हे भगवान, म अब बुझेँ। म अब मेरो धन, परिवार वा स्थितिलाई नियन्त्रण गर्ने प्रयास गर्दिनँ, बरु म प्रेम गर्छु, तर बाँधिन चाहन्न। बुद्धले मुस्कुराउँदै भने, यही नै साँचो स्वतन्त्रता हो। प्रेम गर, तर असक्त नभएर, साथ रह, तर नियन्त्रण नगरी। यसरी नै तिमी साँचो आनन्द र शक्ति अनुभव गर्न सक्नेछौ। यो कथाबाट हामी के पाठ सिक्न सक्छौँ भने जीवनमा सबै चिजहरूप्रति प्रेम गर्नुपर्छ, तर असक्त हुन हुँदैन। जब हामी कुनै वस्तु, व्यक्ति वा परिस्थितिले अत्याधिक समात्छौँ, तब दुःख पैदा हुन्छ। तर जब हामी जीवनलाई नदी झैँ बग्न दिन्छौँ, हामी स्वतन्त्र हुन्छौँ। यो कथा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँले यो कथा मन पर्यो भने कृपया The Steps of Hope YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको समर्थनले हामीले अझ प्रेरणादायी सामग्री ल्याउने मद्दत गर्नेछ।